ला ट्रोब बिजनेश स्कुल अष्ट्रेलियाले १५ देखि २५ प्रतिशतसम्म छात्रवृत्ति दिने घोषणा गरेको छ। नेपाली र अन्य सार्क राष्ट्रका विद्यार्थीहरूका लागि ध्यानमा राखी ला ट्रोबले यस्तो घोषणा गरेको हो। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अन्डरग्राजुएट र पोस्ट ग्राजुएटमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि १५, २० र २५% छात्रवृत्ति दिने ला ट्रोबले जनाएको छ। ला ट्रोबले यस वर्षको नोभेम्बरमा अन्डरग्राजुएट बिजनेस कोर्सका लागि नयाँ भर्ना लिने भएको छ। पत्रकार सम्मेलनमा बोल्दै प्रोफेसर पोल माथरले ला ट्रोब बिजनेस स्कुलमा उपलब्ध कार्यक्रमहरू र सुविधाहरू मार्फत नेपाली विद्यार्थीहरूले फाइदा लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले सम्बन्धित उद्योगहरूको आवश्यकता पूर्ति गर्न र रोजगार बजारमा देखिएका पछिल्ला प्रवृत्तिहरूलाई ध्यानमा राखी नयाँ कार्यक्रम थप गर्न लागेको बताउनुभयो।
We think this November intake, so we're looking at an orientation on the 6th of November, with classes starting on the 7th of November, will be highly sought after and be helpful for students who want to keep continuing their studies rather than having long breaks.
ला ट्रोब बिजनेश स्कुल अस्ट्रेलियाले स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारलाई लक्षित गरी Master of Professional Accounting, Master of Professional Accounting Business Analysis र ब्याचलर अफ बिजनेस तथा मास्टर अफ म्यानेजमेन्टका नयाँ कार्यक्रमहरू पनि रहेको जानकारी दिएको छ।